7 महिना भयो, 5-7 महिना भयो। हो, त्यसरी नै उता उताको जाने। रासतालको स्वरूप भने चाहिँ झलक रासतालको।
आजभन्दा 2-3 महिना अगाडिसम्म यहाँनिर भैँसीहरू चरन हुन्थ्यो भने आज यहाँ पानीको ताल बनेको छ। यो ताललाई यहाँका सम्पूर्ण गाउँवासीहरूले ईमानसिंह चेम्जोंग स्मृति प्रतिष्ठानको नामले परिचित गराउने लक्ष्य राखेको छ। यही लक्ष्यलाई साकार रूप दिनका लागि यहाँ मसँग केही लागि पर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
त्यसले त रोक्छ नि जान्छ, रोक्छ।
होइन, यता यता लग्यो देवीपट्टि।
उहाँहरूबाट म केही जानकारी लिने नै छु। अहिले यो तालको रूपरेखा कहाँसम्म छ र कस्तो बन्छ होला, यसको भिडियो मात्रै लिँदैछु। दुईटा
मेरोमै थियो बिरुवा। बल त गरेकै छैन बाँसमा के भन्नु दैव लगाएको बल गरेको छैन। यसलाई टिक्यो नि दिनु यस्तो ज्यादो हो कि सखुवा अरू बिरुवा छाप्दै जान्थ्यो नि, धेरैसम्म टिक्यो। अहिले पछि आएर त्यो फुल त्यो पनि बल गरेको भएर
अलिक माथिसम्म लैजाऊ, हाम्रो ड्राइभर कहाँसम्म जान्छ त्यहाँसम्म लैजाऊ माथि। यो अर्को पार्ट माथिल्लो पार्ट।
चराहरू बस्ने यो
अब चराहरू त आज त बस्नु पाएन, बस्नु।
यो सुनसरी सामुदायिक वन क्षेत्रभित्र पर्ने यो सिमसार क्षेत्रलाई एउटा पर्यटकीय रूप दिनका लागि सम्पूर्ण गाउँवासीहरूले यहाँनिर लागि परेर एउटा सुन्दर पर्यटकीय स्थल बनाउन लागि परेको छ।
एकदम मरिहाल्छ क्या अहिले।
यो पर्यटकीय स्थलमा जति पनि देश विदेशमा बसेका नेपालीहरूले चिन्नु पर्दा यो सुनसरी जिल्लाको बग्लौरी गाविस 8 नम्बर वडामा पर्दछ। यहाँको सुनसरी सामुदायिक वन उपभोक्ताको मातहतभित्रमा पर्दछ र यसलाई
रासताल भन्छ नि, राष्ट्रिय सम्मान ताल।
राष्ट्रिय सम्मानित ताल अझ भनौँ राष्ट्रिय सम्मानित व्यक्तित्व श्री स्वर्गीय ईमानसिंह चेम्जोंगको स्मृतिमा बनाइँदैछ। र यो तालको लम्बाइ करिब करिब
माथिसम्म 1 किलोमिटर हुन्छ होला।
झन्डै झन्डै 900 देखि 1000 मिटरसम्मको हुन सक्दछ।
पानी बस्ने भाग 10 हेक्टर,
पानीको भाग मात्र यहाँनिर 10 हेक्टर हुन्छ भने यो स्मृतिको लागि जम्मा
खोला वरिपरि गरी 29 हेक्टर जमिन।
29 हेक्टर वनबाट स्वीकृति प्राप्त भइसकेको छ र यो अहिले पहिलो किस्ता स्वरूप यहाँनिर
त्यो पिकनिकवालाहरू त आज खेल्दैछ होला।
र माथि अर्को पिकनिक हो।
यहाँसम्म पानी जमाउन सफल भएको छ र आगामी दिनहरूमा यहाँदेखि अझ माथिसम्म पानी जमाउँदै लाने लक्ष्य रहेको छ। र अहिले यहाँनिर केही अगाडि भाग जहाँ हामीले पानी देखिँदैन त्यहाँदेखि माथि धेरै धेरै पिकनिक खेल्ने स्पोटहरू रहेको छ। त्यो स्पोटमा पिकनिक खेल्न आउने सम्पूर्ण पिकनिक सहभागीहरूलाई यो राष्ट्र तालले सधैँ स्वागत गर्नेछ। र अब हेरौँ तल्लो भाग। र अब म यस ईमानसिंह चेम्जोंग प्रतिष्ठानका अध्यक्षज्यूबाट म यस तालको बारेमा जानकारी लिँदैछु।
बसेर बसेको त्यो मात्रै त भेट्छ त,
म अहिले यो डुङ्गा माथिबाट खिचेकोले गर्दा अलिकति अप्ठ्यारो भए पनि म उहाँबाट केही कुराहरू जानकारी लिँदैछु।
बस्न
उहाँको नाम हो श्री राजेश कुमार चेम्जोंग। उहाँ नै यसको संस्थापक अध्यक्ष हुनुहुन्छ र यहाँ पछाडि हाम्रो शशि कुमार राईजी उहाँ उपाध्यक्ष हुनुहुन्छ, हाम्रो धनकुमार लिम्बूज्यू सदस्य हुनुहुन्छ, हाम्रो भीमबहादुर राईज्यू पनि सदस्य नै हुनुहुन्छ,
सदस्य नै हो।
र अन्य यहाँ पछाडि
यता जयकुमार पनि सदस्य भनौँ न सबै, शिव पनि सदस्य, यता
डुङ्गा चलाउने मित्र हाम्रो जयकुमार लिम्बूज्यू पनि हुनुहुन्छ। साथै हाम्रो यसै गाउँका सदस्य भनौँ, यस प्रतिष्ठानको सदस्य श्री
शिवकुमार राई
शिवकुमार राईज्यू हुनुहुन्छ। यहाँ पछाडि हाम्रो के भन्नु नाम त,
चलाक, डुङ्गा चलाक चाहिँ नारायण
हाम्रो डुङ्गा चालकको नाम छ श्री नारायण माझी ए राई
नारायण राई राई हौ। अनि पञ्चबहादुर बोगटी
र हाम्रो पञ्चबहादुर बोगटी यस स्थानीय उपभोक्ता हुनुहुन्छ र उहाँहरूको सामुन्ने डुङ्गामा सवार गर्दै यहाँ हामी केही यो प्रतिष्ठानको बारेमा जानकारी लिँदैछौँ।
यहाँ स्थानीय उपभोक्ता
त अध्यक्षज्यू, अब तपाईँले यो प्रतिष्ठानको सम्पूर्ण गतिविधि र लक्ष्य जे जति तपाईँहरूले बनाउनु भएको योजना छ त्यो सबै यहाँ रेकर्ड गरिदिनुहोस्।
हौ। ओहो ठोकायो त काजीले त, ए उहाँ ठोक्यो नि त।
यो ठोक्यो नि। ल अध्यक्षज्यू
यसको लागत एस्टिमेट भन्नुपर्दा चाहिँ नेपाल सरकारबाट अहिलेसम्म 10 लाख रुपियाँ आएको छ र स्थानीय उपभोक्ताको तर्फबाट 3 लाख गरी जम्मा 13 लाख बराबरको चाहिँ अहिले यो निर्माण कार्य गरिएको छ।
मैले यहाँ बस्नु त गरिदिएको बरु यादै गरेन त्यो।
बोलिराख्नुहोस् है।
अनि स्मृति प्रतिष्ठानको भविष्यको लक्ष्य भनेको यहाँनिर सम्पूर्ण यहाँका हाम्रा छरछिमेकका गाउँ विकासका र प्रत्येक ठाउँका उपभोक्ताहरू यस संस्थामा आएर जे होस् पिकनिक स्पटमा पिकनिक खेल्नको लागि आएर र डुङ्गामा चढ्नको लागि पनि सहयोग पुर्याउनु भएको छ। अब प्रश्न राख्नुपर्छ त।
अनि यो डुङ्गा आजभन्दा 4 दिन अगाडिसम्म थिएन, एक्कासी यो डुङ्गा आज 4 दिनदेखि यहाँ चलिरहेको छ। यो डुङ्गा बनाउनुको लागि तपाईँहरूलाई कहाँबाट सहयोग भयो र कसरी बनाउनु भयो त्यसबारे पनि केही भनिदिनुहोस् न।
यस डुङ्गाको लागि चाहिँ अब जति पनि काठ चाहिँ उपलब्ध सुनसरी सामुदायिक वनबाट भएको छ र यहाँ जति पनि लाग्ने सामग्री र मिस्त्री खर्च चाहिँ स्वयं प्रतिष्ठान भित्रकै व्यक्तिबाट चाहिँ सहयोग भएर चाहिँ यो डुङ्गा बनाइएको छ।
यहाँ हामीसँग दुईवटा डुङ्गा बनिँदैछ नि होइन? अब यो प्रतिष्ठानमा सम्पूर्ण काम सम्पन्न गर्नको लागि लगभग कति बजेट जति लाग्ला?
अनुमानित बजेट यो प्रतिष्ठान र 29 हेक्टरभित्र अब पिकनिक स्पोट लगायत कटेज अब यहाँनिर चारैतिरबाट चाहिँ बाटो बनाउने सोच राखेको छौँ। कम्तीमा पनि 40 करोडदेखि 45 करोडसम्म लाग्ने लक्ष्य छ।
अनि यो जङ्गल क्षेत्र हो, यो जङ्गल क्षेत्रको तपाईँहरूले कसरी चाहिँ स्वीकृति लिनुभयो र कति हेक्टर लिनुभयो त?
यो हामीले सबभन्दा पहिला चाहिँ सुनसरी सामुदायिक वनबाट अनुमति पत्र ल्यायौँ अनि त्यहाँदेखि हुन त योभन्दा पहिलाकै समितिबाट नै यस एरियाको लागि धार्मिक स्थल अनि पिकनिक स्पट र यो ताल बनाउने भने चाहिँ पहिलाकै कार्ययोजना भएको हुनाले त्यो पहिलाको कार्ययोजना अनुसार चाहिँ गरिएको हो।
अहिलेसम्म तपाईँहरूले कहाँ कहाँ प्रपोजल पेस गर्नुभएको छ र कहाँ कहाँबाट चाहिँ सहयोग पाउने अपेक्षा गर्नुभएको छ?
नेपाल सरकारको चाहिँ पर्यटन कार्यालयबाट र यसपालि चाहिँ हामीले पर्यटन बोर्डमा पनि पेसा छौँ र हुन त हामी कतिको सफल हुन्छौँ समय
त्यो समयले देखाउँछ। अनि हाम्रो अध्यक्ष उपाध्यक्षज्यूलाई पनि दुई शब्द सोधौँ न,
सोधौँ।
त्यहीँबाट भनौँ।
बोली त आउँदैन बोलेको।
सबैभन्दा पहिले परिकल्पना त तपाईँले गर्नुभयो, यो परिकल्पना गर्दाखेरिको समयमा तपाईँले के चाहिँ सोचेर यो परिकल्पना गर्नुभयो त?
यो मेरो परिकल्पना भनेको अब यो गाउँको, यो ठाउँको प्राकृतिक अध्ययन मैले गरेँ। यहाँ एउटा नेचुरल्ली प्राकृतिक बनावटहरू आफ्नै किसिमले भइराखेको थियो। यो त्यसै सुन्दर थियो र यसलाई सुन्दरता बनाउने मेरो भावनाले र यो गाउँको समृद्ध विकासको लागि यो ताल बनायो, यो राष्ट्रिय मेला गर्यो, यहाँ पिकनिक स्पोट बनायो भने भोलि यो गाउँको मान्छेहरूको जीवन स्तर पनि अर्कै हुनेछ र यहाँ लोकल मान्छेहरूले रोजगारको व्यवसाय, रोजगारको सृजना हामी गर्नेछौँ र यहाँको जे जति भएको प्राकृतिक सम्पदालाई संरक्षण गर्दै यो राष्ट्रिय लेभलमा यसलाई विकास गर्नेको हिसाबले हामीले सोच बनाएको हुनाले मैले त्यो परिकल्पना गरेँ र गरिरहेको छु। र यहाँ ताल बन्छ भनेर मैले धेरै प्रत्येक मान्छेहरूलाई म बारम्बार भनिरहेको थिएँ, मलाई पत्याउँथेनन्। आज यो सपना साकार भएको छ। मान्छेले यहाँ मैले ताल बनाएर डुङ्गा चलाउँछु भनेको थिएँ, मैले डुङ्गा आज चलिराखेको छु। यो मेरो साकार भएको छ, म धेरै खुसी छु।
यता घुमाउनु त।
त्यसले गर्दाखेरि अझ उपरान्त पनि धेरै परिकल्पनाहरू छ यहाँ हाम्रो। यसलाई कसरी विकास गर्ने, पर्यटन क्षेत्र कसरी यहाँनिर बनाउन सक्ने, गफैले मात्रै काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले हरेक ठाउँमा प्रपोजलहरू दिएको छौँ। हामीले सङ्घ संस्था, एनजिओहरूसँग हामीले धेरै चाहिँ मागहरू गर्दै आएका छौँ। तर अहिलेसम्म हामीले जति गरेको कार्यक्रमहरू, निर्माण कार्यहरू अहिलेसम्म हेर्दाखेरि राम्रै देखिएको छ र आगन्तुक मित्रहरूले पनि हामीलाई एउटा धन्यवाद दिएर जाँदै हुनुहुन्छ। आफ्ना मित्रहरूले यो काम राम्रो भएको छ भनेको छ र म धेरै खुसी भएको छु।
र म हाम्रो यो सुनसरी सामुदायिक वनका अध्यक्ष पनि हुनुहुन्छ र यस तालका सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि यो ताल बनाउँदाखेरिका क्षणहरू र तपाईँहरूले दिनुभएका स्वीकृतिहरू कसरी दिनुभयो र तपाईँहरूले अझ के के सहयोग गर्न सक्नुहुन्छ त यो प्रतिष्ठानलाई, दुई चार शब्द बोलिदिनुहोस् न।
अब यो ताल बनेको सबै उपभोक्ताबाट सल्लाह र सुझावबाट र हामीले पनि यो जिल्ला वनलाई डेपु सरलाई सोधेर केही बनाउन सकिन्छ भन्ने उहाँबाट केही जानकारी पाएको हुनाले र यहाँको उपभोक्ताको सल्लाह र सहमतिबाट यो चाहिँ हाम्रो ताल हामी सहमतिबाटै एउटा बनाएको छौँ। यो ताललाई एउटा हामीले पर्यटन क्षेत्रमै लाने भन्ने कुरो सार्वजनिकबाटै हामी सहमति भएको हुनाले र हामीले विभिन्न ठाउँबाट संस्थालाई र उहाँहरूले इमानसिंह पारलाई प्रपोजलहरू बाहिरबाट संस्थाबाट ल्याउनु भएको छ। र हामी यो सुनसरी सामुदायिक वन उपभोक्ता समूहका म अध्यक्ष हुँ र हामीले पनि यस ताललाई केही सहयोग हामीले पनि काठ उपलब्ध गराएको छौँ र यस तालको हामीले पनि कार्ययोजनामा जिल्ला वनबाट कार्ययोजना बनाउँदाखेरि हामीले चिन्ता क्षेत्र भनेर दर्ता गरेका छौँ र यसलाई हामीले एउटा सहमतिबाट के मिल्छ भने संस्थाबाट चाहिँ बजेट कुनै संस्था प्रपोजलबाट नमिल्ने भएको हुनाले हाम्रो एउटा इमानसिंह पारको समूहबाट संस्थाबाट र उहाँहरूले यो ताललाई बनाउने उच्च स्तरमा पुर्याउनु भएको छ र संस्थाले
घुमाइदिउँ न, माथि माथि लैजाउँ, अब लैजाउँ अब त
अनि यता जाउँ न,
पनि एउटा
जाउँ।
यता खिच्नु बाँकी छ।
सहमतिबाट उहाँहरूलाई सहयोग गरेको छु भन्ने म अनुरोध गर्छु।
अनि धन्यवाद उहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो भीमबहादुर राई, हाम्रो यस
सुनसरी।
सुनसरी वन सामुदायिक अध्यक्ष र उहाँ पर कराउँदै हुनुहुन्छ, सुनसरी सामुदायिक वनकै सचिव हुनुहुन्छ। उहाँ हाम्रो जगत दाई हाम्रो स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र म यहाँ हाम्रो याक्थुम चुम्लुङको अध्यक्ष श्री धनकुमार राई लिम्बुज्यूबाट पनि यस तालको बारेमा कस्तो लागेको छ उहाँलाई, यो ताल बनाउँदाखेरिको हाम्रो भविष्य कस्तो हुन्छ, यसबारेमा दुई शब्द बोलिदिनुहुन्छ।
यो ताल बनाउनुको लागि अब सबैको सर्वसम्मति सहमति नै छ। हामी पनि कार्य समितिमा नै रहेको छौँ। त्यस कारण यो ताल बनाउने धेरै
कल्पनाहरू गर्दै आएको थियौँ र अहिले यो कल्पना पुरा भएको जस्तो लाग्छ। अझै पनि यो कामहरू अधुरो छ, अझै पनि धेरै खर्चहरू यहाँ लगानी गर्नुपर्ने स्थिति छ। त्यस कारणले अरू सङ्घ संस्थाहरूसँग माग गर्ने अनि प्रपोजलहरू पेस गर्ने कामहरू भइरहेछ। हुनसक्छ भविष्यमा यो तालमा धेरै राम्रो र धेरै बेरोजगारी रोजगार समेत पाउने अवसरहरू छ। र म यति नै भन्छु। म याक्थुङ चुम्लुङबाट म ईमानसिंह चेम्जोंग पार्कलाई म धेरै राम्रो होस् भन्ने म कामना गर्छु।
र यहाँ हुनुहुन्छ हाम्रो शिवकुमार राईज्यू, उहाँलाई पनि यस तालको बारेमा कस्तो भए राम्रो हुन्थ्यो भनेर सम्पूर्ण यो गाउँका युवकहरूको तर्फबाट केही भनिदिनुहोस् न।
उहाँको प्रतिक्रिया
म यहाँको स्थानीय युवा भएको नाताले यस हाम्रो ईमानसिंह चेम्जोंग प्रतिष्ठान स्मृति प्रतिष्ठान यो गठन भएपछि यसले प्रपोजल लेखेर यहाँनिर गरेको उपलब्धिहरू जुन सराहनीय छ। जस्तै हाम्रो सुनसरी सामुदायिक वन उपभोक्ता समितिबाट पनि यस क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरिसकेको थियो र सामुदायिक वनबाट यस्तो प्रपोजलहरू लेख्दाखेरि चाहिँ अलिक सहयोग कम्ती आउने र सहयोग नआउने जस्तो भएर यो हाम्रो ईमानसिंह चेम्जोंग पार्कले चाहिँ जुन प्रपोजलहरू प्रस्तावहरू राखेर चाहिँ यहाँनिर बजेटहरू पार्नु भएको छ र यहाँ ताल बनाइयो, यसलाई अझै लगानीको आवश्यकता देख्दछु र यहाँनिर अझै धेरै धेरै कार्यहरू गर्न बाँकी नै छ। अहिले हाम्रो यो भनेको सुरुवात हो। जब यो हाम्रो 10-15 वर्ष योजना भनिएको छ र यतिन्जेल हामीले यस ठाउँलाई रूप परिवर्तन भएको देख्न सक्छौँ होला जस्तो लाग्छ र मेरो चाहिँ यही भावना छ युवावर्गको।
धन्यवाद। र यहाँ हुनुहुन्छ उहाँ त भर्खर बाहिरबाट आउनुभयो होइन,
भएन पनि हाम्रो लौरे लौरे युवा नेपाल सेनाको
उहाँ भर्खरै नेपाली सेनामा कार्यरत हुनुहुन्छ, उहाँ पनि हाम्रो डुङ्गामा हुनुहुन्छ। उहाँलाई कस्तो लाग्यो त यो ताल देखेर बुझौँ।
हामी यस ठाउँमा पहिला गाई चराउने चौरी थियो, अहिले आउँदा यस्तो डुङ्गामा बोटिङ गर्न पाउँदा धेरै खुसी लागेको छ। गाउँमा पनि गरेपछि असम्भव केही छैन भन्ने कुरा यहाँ प्रमाणित हुन्छ।
धन्यवाद। र अब यहाँ हाम्रो जयकुमार लिम्बूज्यू पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो युवा सर्कलकै हुनुहुन्छ। उहाँले नै दुई चार शब्द बोलेर कसो गर्दा चाहिँ अझ राम्रो होला,
तपाईँको अब यो वरिपरि जति देख्नुभएको छ सेतो भागहरू यो माटोको, अब यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। यसलाई अलिक चौडा बनाउनु पर्ने हुन्छ। जस्तै अब पिकनिक स्पोटहरू वरिपरि हाम्रो तार जाली बाँकी छ, 15 वर्षभित्र हामीले यो पुट नगर्नुपर्छ। अब तपाईँको जति हामीले यो युवाहरू, हामी हाम्रो अग्रज दाईहरू, अग्रज दिदीहरूले सबैले मिलेर गर्दाखेरि यहाँ केही हुँदैन। हिजोसम्म म सानो छँदा यहाँ केही थिएन। तपाईँको सिमसार भन्दा पनि जब्दी जस्तो गाई चढ्थ्यो। अहिले भाइले पनि भनिसक्नु भएको छ। त्यो अवस्थाकोदेखि अहिले यो अवस्था आएको छ। अब यसलाई हामीले अझै डेभलप गर्दै जाने क्या। जस्तै अब तपाईँको हाम्रो बान देख्नुभएको छ, त्यो बानहरूमा हामीले पक्का व्यवस्थित गर्नुपर्छ, तपाईँको सिमेन्ट लाएर गर्नुपर्छ।
व्यवस्थित गर्नु पर्यो।
अब यो त अहिले हामीले कस्तो हुन्छ सुरुमा सुरुवात कस्तो गर्दा ठिक हुन्छ भनेर हामीले यो त गरेको छौँ। अलिकति बजेट आएर दाइहरूले गर्नुभएको छ, यसको लागि खुसी लागेको छ। म सबैलाई के भन्छु भने हामी एक हौँ, गाउँ बनाऊँ, राम्रो हुन्छ भनेर।
बाइक सक्यो। अब हाम्रो
अब यसमा एकचोटि डुङ्गा चलाउने मित्रलाई पनि केही बुझौँ न त, उहाँलाई कस्तो अनुभव भएको छ त यो डुङ्गा चलाउनु पाउँदाखेरिको क्षणहरू।
डुङ्गा चलाउनेलाई डुङ्गा चलाउनेले बोल्छ त,
बोलौँ बोलौँ, कस्तो अनुभव छ तिमीहरूको?
अनुभव भनेको त हामी भनेको यहाँ बेरोजगारी भएर बसेको थियौँ। अहिले मलाई कस्तो लागेको छ, रोजगार पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
आउँछ आउँछ पालो
म चाहिँ यही भन्न चाहन्छु।
होइन, अब हाम्रो सक्नु आँट्यो अनि भाइहरूको पालो आउँछ,
धन्यवाद। यहाँ सबै मित्रहरू अथवा अग्रजहरूसँग मैले धेरै कुराहरू
नलाउने अब हामी आउँछौँ, निस्किन्छौँ। ओ हाम्रो सामुदायिक वनको सचिव राजेशसँग।
लिएँ। हिजोसम्म यो चौरमा गाईबस्तु चराइन्थ्यो भने आज हामीहरू डुङ्गामा तैरिँदैछौँ।
माथि नै फर्काउन, आएको ठाउँमा फर्काउन,
यो क्रम रहि नै रहनेछ र अन्य यहाँनिर मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि केही छोटा छोटा दुई शब्दहरू म लिने प्रयास गर्नेछु।
उता भित्ता पनि भयो त, तिमी भित्तामा ठाउँ।
धन्यवाद।
उहाँ भाइहरू हाम्रो प्रकाश भाइ छ, उहाँको पालो अब उहाँलाई पनि
ला लक पो लागेको रहेछ।